नमस्कार, तपाईहरुलाई शब्द एकाडेमी च्यानलमा फेरि पनि स्वागत छ। आज म तपाईहरुको माझमा म्यानेजिङ फर क्वालिटी अन्तर्गत सी चार्टको बारेमा कुरा गर्न गइरहेको छु। मैले एउटा स्याम्पल क्वेसन तपाईलाई बोर्डमा लेखिसकेको छु। ल हेर्नुस्, क्वेसन यस्तो छ। The following table gives the number of defects observed in 8 woolen carpet passing as satisfactory. Construct the control chart for number of defects भनेको छ। तपाईलाई सिरियल नम्बर अफ कार्पेट भनेर 1 2 3 4 5 6 7 8 अनि नम्बर अफ डिफेक्ट्स 1 मा 2, 2 मा 5, 3 मा 5, 4 मा 6, 5 मा 1, 6 मा 5, 7 मा 1, 8 मा 7 गर्दै तपाईलाई नम्बर अफ डिफेक्टहरू पनि दिएको छ। ल, let C is the denoted to number of defects observed per unit of carpet. C बाट हामीले number of defect observed in the carpet लाई डिनोट गर्दैछौँ, C ले डिनोट गर्दैछौँ। त्यो भनेको त्यसो C ले डिनोट गर्दा समेसन C कति हुन्छ भन्दा नम्बर अफ डिफेक्ट कति छ भन्दा टोटल डिफेक्ट 2 5 5 6 1 5 1 7 गर्दाखेरि तपाईको 32 टोटल डिफेक्ट भयो। अनि स्याम्पल साइज तपाईको n equal to 8वटा सिरियल दिएको हुँदा स्याम्पल साइज 8 भयो। नम्बर अफ डिफेक्ट, यो डिफेक्टको टोटल गर्नुहुन्छ भने त्यसको सम भनेको 32 भयो। अनि अब सी चार्टको लागि सेन्ट्रल लाइन भनेको एभरेज नम्बर अफ डिफेक्टिभ अथवा सी बार अथवा सेन्ट्रल लाइन भनेको summation C by N number of defect upon sample number हुन्छ। यो फर्मुला हो, याद गर्नुहोला। सी चार्टको लागि total defective divide by sample number गर्दा 4 भयो। अनि यसको कन्ट्रोल लिमिटको formula C bar plus minus 3 root C bar हुन्छ। C bar plus minus 3 root C bar. अब सी बार तपाईँको 4 आइसकेको छ अनि प्लस माइनस 3 सी बार भनेको 4 गर्दा 4 प्लस माइनस 6, 4 मा एकचोटि प्लस 6 गर्नुहुन्छ भने तपाईँको अप्पर कन्ट्रोल लिमिट, 4 बाट 6 घटाउनुहुन्छ भने लोवर कन्ट्रोल लिमिट हुने भयो। त्यस कारणले मैले कन्ट्रोल लिमिट जतिलाई फेरि एक ठाउँ लेखेँ। सेन्ट्रल लाइन सिएल अथवा सी बार भनेको तपाईँको 4 भयो। अप्पर कन्ट्रोल लिमिट भनेको यही 4 प्लस 6 10, लोवर कन्ट्रोल लिमिट भनेको 4 माइनस 6 गरेर माइनस 2, तर यसलाई हामीले 0 लेख्नुपर्छ। अर्थात् भन्न खोजेको के भने number of defect per unit in per unit भनेको कहिले पनि नेगेटिभ हुन सक्दैन। तपाईँको प्रोडक्सन प्रोसेसमा प्रोडक्सन गर्दा तपाईँको प्रडक्ट डिफेक्टिभ हुने चान्सेस भनेको 0 हुन सक्छ तर माइनस हुन सक्दैन। त्यस कारणले हामीले यो लोवर कन्ट्रोल लिमिट माइनसमा आए पनि यसलाई 0 मान्छौँ। अब यस अनुसार तपाईँले यी कन्ट्रोल लिमिटलाई तपाईँले चार्टमा राख्नुहुन्छ। चार्ट बनाउँदा हेर्नुहोस्, स्याम्पल नम्बर तल 8वटा दिएको छ, 8वटा भयो। अब माथि तपाईँको 2 देखि 7 सम्म छ, यो 1 देखि 7 सम्म छ लोवर र हायर। तर तपाईँको अप्पर कन्ट्रोल लिमिट 10 छ, लोवर 0 छ भनेपछि तपाईँ 0 देखि सुरु हुनुभयो, 10 भन्दा माथि 11 सम्म जानुभयो। यसरी तपाईँले चार्ट बनाउन सक्नुहुन्छ। अब तपाईँले सेन्ट्रल लाइन खिच्नुहोस्। सेन्ट्रल लाइन भनेको तपाईँको 4 हो, यो भनेको central line 4, CL equal to 4। आज अलि हावाहुरी चलेर डिस्टर्ब भइरहेछ। अनि लोवर कन्ट्रोल लिमिट भनेको 0, यो भनेको एलसिएल 0मै भयो। अनि तपाईँको अप्पर कन्ट्रोल लिमिट भनेको 10, अप्पर कन्ट्रोल लिमिट भनेको तपाईँको यो 10 हो, युसिएल इक्वल टु 10। अब तपाईँले डिफेक्टिभहरूलाई राखिदिनुहोस्, नम्बर अफ डिफेक्टिभ हेर्नुहोस्, 1 मा 2 छ, 1 मा 2, 2 मा 5 छ, 2 मा 5, त्यस्तै 3 मा पनि 5 छ, 3 मा 5, त्यस्तै 4 मा 6 छ, 4 मा 6, त्यस्तै 5 मा 1 छ, 5 मा 1, त्यस्तै 6 मा 5 छ, 6 मा 5, त्यस्तै 7 मा 1 छ, 7 मा 1, अनि 8 मा 7 छ, 8 मा 7। यसलाई जोडिदिनुहोस्। हेर्नुहोस्, यहाँबाट यहाँ गयो अनि यहाँबाट यहाँ गयो, त्यसपछि तपाईँको कुन हो 4 मा गयो यहाँ, त्यसपछि तपाईँको 5 मा आयो, अनि तपाईँको फेरि 6 मा गयो, अनि 7 मा आयो, फेरि 8 मा गयो। यसरी तपाईँको ग्राफ बन्न गयो। ग्राफ तपाईँले लाइन खिच्दा अलिक सिधा खिच्नुपर्ने हुन्छ स्केल लिएर। अब हेर्नुहोस्, यसरी हामीले नम्बर अफ डिफेक्टिभलाई हामीले सी चार्टमा राख्यौँ।
तपाईँको यो सी चार्ट हो। सी चार्टमा राखिसकेपछि तपाईँको डिफेक्टिभ लोवर कन्ट्रोल लिमिट र अप्पर कन्ट्रोल लिमिटको बिचमा पऱ्यो कि परेन अथवा कन्ट्रोल लिमिटको बिचमा पऱ्यो कि परेन। यदि पऱ्यो भने तपाईँको क्वालिटी अन्डर कन्ट्रोल छ, परेन भने कन्ट्रोलमा छैन भन्ने बुझिन्छ। ग्राफले प्रष्ट देखाउँछ, हेर्नुहोस् तपाईँका सबै डिफेक्टिभहरू, स्याम्पल डिफेक्टिभहरू विदिन कन्ट्रोल छ, त्यसकारण हाम्रो क्वालिटी is under control भन्नु पर्यो। All the sample unit falls within the control limit, therefore quality is under statistical control. C chart अनुसार तपाईँको क्वालिटी स्ट्याटिस्टिकल कन्ट्रोलमा छ भन्ने कुरा यसले देखायो। यसरी हामीले सी चार्ट बनाएर तपाईँले डिसिसन दिन सक्नुहुन्छ। अब यसको लागि तपाईँले केही फर्मुलाहरू याद गर्नुपर्ने हुन्छ, केही स्टेपहरू सम्झिनुपर्ने हुन्छ। अब मैले अहिलेसम्म यो च्याप्टर अन्तर्गत म्यानेजिङ फर क्वालिटी च्याप्टर अन्तर्गत तपाईँहरूको माझमा पार्ट वानमा एउटा मिन चार्टको मात्रै क्वेसन लिएर आएँ, पार्ट टूमा मिन चार्ट र आर बार चार्टको बारेमा ल्याएँ, त्यस्तै तपाईँलाई पी चार्टको बारेमा अर्को पार्ट ल्याएँ, अनि डी चार्टको बारेमा अर्को चार्ट ल्याएँ, डी चार्ट अथवा एनपी चार्ट पनि भनिन्छ। र आज सी चार्टको बारेमा पनि तपाईँहरूको माझमा कुरा गरिसकेँ। तपाईँहरूलाई खालि कोही कोही क्वेसनमा तपाईँलाई यस्तो चार्ट नबना भनेर find out the control limit मात्रै भनिदिन पनि सक्छ। कन्ट्रोल लिमिट भनेको बेला मात्रै सोधेको बेलामा तपाईँले चार्ट बनाइराख्नु पर्दैन, कन्ट्रोल लिमिट अनुसार मात्रै बनाएर तपाईँले छोडिदिन सक्नुहुन्छ। कन्ट्रोल लिमिट अनुसार पनि तपाईँ लिमिट अनुसार यो प्रोडक्सन प्रोसेस केमा छ अथवा क्वालिटी अन्डर कन्ट्रोलमा छ कि छैन भनेर पनि डिसिसन दिन सक्नुहुन्छ बिना चार्ट पनि। तपाईँको रिक्वायरमेन्टले के सोधेको छ त्यहाँसम्म तपाईँले गर्नुपर्ने हुन्छ। यसरी मैले म्यानेजिङ क्वालिटी अन्तर्गत तपाईँहरूलाई आवश्यक पर्ने लगभग सबै न्युमेरिकलहरू समेटिसकेको छु। म्यानेजिङ क्वालिटीमा तपाईँलाई अझै बुझ्नुपर्ने केही लाग्छ भने कृपया मेरो युट्युबको भिडियोमा कमेन्ट गर्नुहोला। म यसपछि पनि अन्य भिडियोहरू तपाईँहरूको माझमा ल्याउने कोसिस गर्नेछु। अहिलेलाई बिदा चाहन्छु। हाम्रो च्यानल हेर्दै गर्नुहोला, बढीभन्दा बढी विद्यार्थीका बिचमा पुर्याउन सहयोग गर्न पनि तपाईँको हात हुनेछ भन्ने अपेक्षा गर्दै तपाईँहरूलाई अनुरोध गर्दै म बिदा चाहन्छु। धन्यवाद, नमस्कार।